क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com मा अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म बाबु खनाल, म काठमाडौँमा बस्छु। आज मैले लेखेर पठाएको घटना केही वर्ष अगाडिको हो। म गौशालाको एक होटेलमा काम गर्थेँ। म जहिले पनि रातिको काम सकाई त्यही तिलगंगाको जंगलको बाटो हुँदै घर जान्थेँ। हामीमध्ये कतिलाई थाहा होला त्यो ठाउँ, पशुपति गेट अगाडिको त्यही जंगलको बाटो, जुन बाटो हुँदै गएपछि पशुपति पुगिन्छ। हो, म जहिले पनि त्यही बाटो जान्थेँ। त्यो बाटो जाँदा एकदमै सुनसान हुन्थ्यो, किन भन्दा त्यहाँ कुनै पनि बस्ती छैन। त्यहाँ जङ्गल बाहेक कुनै पनि बस्ती नभएको हुनाले फाटफुट्ट कहिलेकाहीँ एक दुईवटा गाडी बाइक चलेको मैले देख्थेँ। तैपनि मलाई त्यस्तो डर भने कहिले पनि लागेन, किन भन्दा त्यो बाटो जाँदा मलाई एकदमै सर्टकट हुन्थ्यो। म सधैँ झैँ त्यही बाटो जान्थेँ। अहिले त मैले त्यो गौशालाको होटेलको काम छोडिसकेँ, तैपनि कहिलेकाहीँ त्यो बाटो जाँदा त्यही जङ्गलको बाटो देख्दा एकदमै डर लाग्ने गर्दछ। त्यही डरलाग्दो घटना याद आउने गर्दछ। अहिले त त्यो जङ्गलको बाटो पनि बन्द छ, पहिला जस्तो त्यो जङ्गलको बाटो जानै मिल्दैन। मलाई थाहा छ धेरैजनाले बोक्सीमा विश्वास गर्दैनन्। म पनि एक थिएँ। म पनि कहिले पनि यो बोक्सी भूतप्रेतमा विश्वास नै नगर्ने मान्छे। यो घटनापछि म एकदमै विश्वास गर्न थालेको छु। आज म त्यही घटना सुनाउँदैछु जुन बोक्सी सम्बन्धी छ। आज मैले देखेको भोगेको सबै डरलाग्दो घटना अन्तिमसम्म सुनाउने छु। घटना यस प्रकार छ। सधैँ झैँ म जहिले पनि रातिको काम सकाई त्यही जङ्गलको बाटो हुँदै घर जान्थेँ। एक दिन चाहिँ यस्तो डरलाग्दो घटना घट्यो कि त्यस्तो घटना घट्छ भनेर मैले कहिले पनि सोचेकै थिएन। म त्यही जङ्गलको बाटो हुँदै जाँदै थिएँ। अलिकति टाढा पुगिसकेपछि हिलो नै हिलोको बाटो आयो। किन भन्दा त्यो जङ्गलको बाटो पिच थिएन, त्यहाँ पानी पर्यो भने एकदमै हिलो हुने गर्दछ। त्यो बेला पानी पर्ने मौसम थियो। एकदमै हिलो नै हिलो भएको हुनाले मलाई बाइक चलाउन एकदमै अप्ठ्यारो हुँदै थियो। तैपनि म जाँदै थिएँ। अचानक म चिप्लेँ। चिप्लिसकेपछि बाइकको इन्जिन पनि बन्द भयो। हिलोमा बाइक चिप्ली लडिसकेपछि मलाई उठाउन अलि अप्ठ्यारो हुँदै थियो। त्यही बेला मैले अचानक कोही जनावर कराएको आवाज सुने। त्यो आवाज यसो मजाले सुन्दा बाख्राको थियो। त्यो बाख्रा जोर जोरले चिच्याउँदै थियो, मानौ कि उसलाई कसैले मार्न खोज्दैछ। त्यो सुनि मलाई एकदमै अचम्म लाग्यो। त्यस्तो बीच जङ्गलको बाटोमा बाख्रा कहाँबाट आउन सक्छ भन्दै म सोच्न थालेँ। तैपनि त्यसरी चिच्याउन त नपर्ने हो, पक्कै पनि कसैले केही गर्न खोज्दैछ होला। अब वनभोज हो भने त यो ठाउँमा त वनभोज त कोही पनि आउँदैन, त्यो पनि यति राति। त्यही बेला मैले घडी हेरेँ। घडी हेर्दा 1 त बज्न लागिसकेको थियो। मलाई एकदमै अचम्म लागिरहेको थियो। म सुन्दै थिएँ त्यो बाख्राको आवाज। त्यो आवाज अलि टाढाबाट आउँदै थियो, तैपनि स्पष्ट आउँदै थियो। त्यो बीच जङ्गलको बाटोमा म बाहेक कोही पनि थिएन। एकदमै सुनसान थियो। त्यहाँ किराको आवाज बाहेक अनि त्यो बाख्राको आवाज बाहेक केही पनि थिएन। मलाई एकदमै जान्न मन लाग्यो, यो बाख्रालाई के भएको हो, कि कसैले के गर्न खोज्दैछ भनेर मलाई एकदमै जान्न मन लाग्यो। त्यसपछि मैले बाइक एक ठाउँमा राखेँ। बाइक एक ठाउँमा राखिसकेपछि अब मैले त्यो आवाज कहाँबाट आउँदैछ भनेर अन्दाज लगाउन थालेँ। यसो हेर्दा त्यो आवाज बायाँतर्फबाट आएको जस्तो लाग्यो। त्यसपछि म त्यो बायाँतर्फको डाँडाको बाटो म जान थालेँ।
त्यो डाँडा त्यस्तो ठुलो पनि थिएन। त्यो डाँडा चढिसकेपछि त्यो आवाज अलि पहिलाभन्दा नजिक आएको जस्तो महसुस हुन थाल्यो। त्यसपछि मैले त्यो आवाजलाई पछ्याउँदै म अलिअलि हिँड्न थालेँ। हिँडिसकेपछि मैले अलि ओह्रालोको त्यो बाटोमा मैले देखेँ कि कोही मान्छेले केही गर्दै थियो। यसो तल हेरिसकेपछि मैले देखेँ कि त्यहाँ कोही मान्छे अनि त्यही बाख्रा थियो। अब यो केटीले के गर्छ भनेर मलाई जान्न मन लाग्यो। त्यसपछि एक ठाउँमा त्यो केटीले नदेख्ने गरी मैले त्यहाँ लुकी त्यो सबै अब हेर्न थालेँ। त्यो केटी यसो हेर्दा अन्दाजमा 35 वर्षको थियो होला। यति राम्री थिइन् त्यो केटी। मलाई त विश्वास नै लागिरहेको थिएन कि त्यो केटी तलदेखि माथिसम्म नाङ्गै थियो। त्यो केटीसँग कुनै पनि लुगा नै थिएन। त्यो केटीको छातीको स्तनको टुप्पोमा आगो बल्दै थियो। यो देखि त मेरो त होस नै उड्यो। मैले त्यस्तो त कहिले पनि देखेकै थिएन। न त त्यो केटीलाई पोल्यो, न त त्यो केटी छटपटायो, केही पनि भएको थिएन। अनि त्यो केटीको दुइटै हातको बुढी औँलामा पनि आगो बल्दै थियो। यो देख्ने बित्तिकै मलाई लाग्यो कि पक्कै पनि यो केटी बोक्सी हुन सक्छ। किन भन्दा मैले धेरै कहानी सुनेको थिएँ बोक्सीको हातमा आगो बल्छ भनेर। त्यो केटी हेर्दामा एकदमै राम्री थिइन्। सेतो छाला, सर्लक्क मिलेको कपाल अनि एकदमै मिलेको जिउडाल अनि ठुला ती छाती। यो सबैदेखि मलाई त एकदमै लोभ लाग्न थाल्यो त्यो केटीदेखि। अनि अनौठो पनि लाग्यो कि यति राम्री केटी किन यस्तो गर्दैछ। मलाई खासै डर चाहिँ लागिरहेको थिएन, अनौठो चाहिँ लागिरहेको थियो। किन भन्दा मैले त्यस्तो जिन्दगीमा कहिले पनि देखेकै थिएन। त्यसपछि मैले मनमा नै सोचेँ कि अब यसले के के गर्छ, अन्तिमसम्म सबै हेर्छु भनेर म अब हेर्दै बसेँ। मैले देखेँ कि त्यो केटी के के बोल्दै थियो। यसो सुन्दा त पक्कै पनि केही आफ्नो मन्त्र बोलेको हुन सक्छ। त्यो बाख्रादेखि चाहिँ मलाई एकदमै माया लाग्यो। त्यो बाख्रालाई एक ठाउँमा बाँधेको थियो अनि त्यो बाख्रा डरले होला चिच्याउँदै थियो। म हेर्दै थिएँ सबै। अघिसम्म त्यो केटी आँखा चिम्म गर्दै के के बोल्दै थियो। अब अचानक त्यो केटी त नाच्न पो थाल्यो। त्यो केटीको डरलाग्दो नाच म हेर्दै थिएँ। त्यो नाच हेरिसकेपछि त झनै मलाई अब डर लाग्न थाल्यो। अघिसम्म त खासै केही पनि लागेन, अब त अलिअलि डर पो लाग्न थाल्यो। मन ढुकढुक हुन थाल्यो। तैपनि म हेर्दै थिएँ। त्यो नाचिरहेको केटी त अचानक जोर जोरले अब हाँस्न पो थाल्यो। त्यसपछि त्यो केटीले आफूसँग नजिक भएको खुकुरी लिन थाल्यो। त्यसपछि मलाई लाग्यो कि पक्कै पनि अब यसले यो बाख्रालाई मार्छ भनेर मैले के सोचेको थिएँ, त्यो केटीले त आफूसँग भएको त्यो खुकुरीले बाख्राको टाउको समाती त्यही खुकुरीले घाँटी च्वाट्ट एकैचोटि काटिदियो। त्यस्तो देखिसकेपछि त मेरो त जिउ नै सिरिङ्ग भयो। मलाई त यति डर लाग्न थाल्यो कि म बयान नै गर्न सक्दिनँ। त्यो दृश्य एकदमै डरलाग्दो थियो। त्यो बाख्राको टाउको अनि जिउ अलग भयो। त्यो जिउ एकदमै छटपटाइरहेको थियो। मलाई त्यो बाख्रादेखि एकदमै माया लाग्न थाल्यो। जब त्यो केटीले बाख्राको टाउको काट्यो, त्यसपछि जोड जोडले हाँस्न थाल्यो। हाँसिसकेपछि अचानक त्यो केटीले त्यो बाख्राको घाँटीमा आफ्नो मुख हाली बेसरी रगत चुस्न थाल्यो। मलाई त आफ्नो आँखामा विश्वास नै लागिरहेको थिएन। मैले जे देख्दै थिएँ त्यो सबै सत्य थियो। डर भने एकदमै लागिरहेको थियो मलाई। तैपनि मलाई हेर्नु मन थियो कि अन्तिमसम्म त्यो केटीले अब के के गर्छ। एकछिनसम्म त्यो केटीले आफ्नो मुख त्यही बाख्राको घाँटीमा राखी रगत चुस्न थाल्यो। अचम्म त के लाग्यो भन्दा त्यो केटीले त्यो बाख्राको जति पनि जिउमा रगत थियो सबै चुसेछ। किन भन्दा जब त्यो केटीले बाख्रालाई छोड्यो, त्यो बाख्राको घाँटीबाट एक थोपा पनि रगत भुइँमा खसेको थिएन। अघिसम्म छटपटाइरहेको त्यो बाख्रा अब शान्त भयो। अघिसम्म त्यस्तो राम्ररी देख्ने केटी अब त खोइ कस्तो कस्तो देख्न थाल्यो। मलाई त यो देखि एकदमै अनौठो लाग्न थाल्यो। त्यो केटी अघिसम्म एकदमै राम्री थिइन्, अब त खोइ के नमिलेको नमिलेको कस्तो कस्तो हुन थाल्यो। हेर्दा हेर्दै त्यो केटी त कुनै दानव जस्तो देखिन थाल्यो, जो यसो हेर्दा त्यही बाख्रा जस्तो देखिन्थ्यो। कालो बाख्रा, सेतो आँखा अनि माथि सिङ भएको।
अनि जिउभरि तलदेखि माथिसम्म भुत्ला नै भुत्ला। अचानक त्यो केटी दानवमा परिवर्तन भएको देख्दा मेरो त मुटुले नै ठाउँ छोड्यो। मुटु नै बाहिर आउला जसरी ढड्किन थाल्यो। अचानक मेरो मुखबाट बेहोसमा केही आवाज आएछ। म त चिच्याएछु। अचानक बेहोसको तालमा म चिच्याउँदै उठेपछि त्यो दानवले मलाई देख्यो। त्यो दानवले मलाई हेर्न थाल्यो अनि त्यो दानवले डरलाग्दो घोक्रो स्वरमा यस्तो भनेको थियो। त्यो आवाज अहिले पनि कानमा गुन्जिन्छ अनि यति डर लाग्छ कि म बयान नै गर्न सक्दिनँ। त्यस्तो डरलाग्दो थियो त्यो आवाज। त्यो डरलाग्दो घोक्रो स्वरले मलाई यस्तो भनेको थियो,
मलाई हेर्दै बसेको पख तँलाई, अब त मर्छस्।
त्यो दानव मभन्दा टाढा भए तापनि त्यो दानवको आवाज कानमै आई बोलेको जस्तो लागिरहेको थियो। त्यो दानव त्यस्तो भनिसकेपछि जोड जोडले हाँस्न पो थाल्यो। म त केही सोच्नै सकिनँ। छिटो छिटो जुन बाटोबाट आएको थिएँ त्यही बाटो म फर्किन थालेँ। फर्किसकेपछि आफ्नो बाइक छिटो छिटो स्टार्ट गर्न थालेँ। लडी बढी गर्दै बल्ल तल्ल मैले स्टार्ट गरी त्यहाँबाट म भाग्न सफल भएँ। जब घर पुगेँ म त पसिनै पसिना भएछु। त्यही बेलादेखि एकदमै बिरामी भएको महसुस हुन थाल्यो। घरको मान्छेलाई मैले सबै घटना सुनाएँ। सबैलाई एकदमै चिन्ता लागेछ। त्यसपछि घरको मान्छेले नजिकै हाम्रै टोलमा भएको एकजना लामा बालाई बोलाउनु भयो। लामा बा हाम्रोमा आइसकेपछि उहाँले जे जे भन्नुभयो त्यो सुनि त हामी सबैको होस नै उड्यो। लामा बाले भन्नुभयो कि मैले जसलाई देखेको थिएँ त्यो एकजना बोक्सी थियो। त्यो बोक्सीले आफूले आफूलाई एकदमै शक्तिशाली बनाउनको लागि बोक्सी पूजा गर्दै थियो अनि त्यो बाख्रालाई चढाउँदै थियो। यदि म त्यहाँबाट भाग्न सफल नभएको भए त्यो बोक्सीले मलाई पनि मारी त्यही दानवकोमा चढाउँथ्यो। धन्न म त्यहाँबाट भाग्न सफल भएछु। लामाबाले केही दिन फुकिसकेपछि म ठिक भएँ। केही दिनपछि म अनि साथी हामी त्यहाँ गयौँ। त्यहाँ जाँदा हामीले केही पनि भेट्टाएनौँ। अहिले पनि त्यो डरलाग्दो घटना सम्झँदा एकदमै डर लाग्ने गर्दछ। यो घटनापछि मलाई भूत प्रेत आत्मा बोक्सीमा एकदमै विश्वास लागेको छ। यो घटनापछि म कहिले पनि एक्लै जंगलको बाटो गएको छैन।